आज हामीले एकजना यस्तो दिदीलाई भेटेका छौँ जो साँच्चीकै मिठो गीत गाउनुहुन्छ।
छैन कपाल कोरेर
मेलापात गर्दा होस् या खेतबारीमा जाँदा, उहाँ गीत मात्रै नभएर पढाइमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ।
बेलायती साबुन जसो बन्छौ र कोरेठो,
अहिले मास्टर सकेर लोकसेवाको तयारीमा रहेको उहाँ बताउनुहुन्छ। तर दिदीको श्रीमान भने वैदेशिक रोजगारीको सिलसिलामा विगत 3 वर्षदेखि कोरियामा हुनुहुन्छ।
कोही भएन मन बुझाउने यो जिन्दगीभरि, कोही भएन मन बुझाउने यो जिन्दगीभरि। घर
भेनाजु चाहिँ बाहिर हुनुहुन्छ भनेर, कुन देश हुनुहुन्छ उहाँ?
बाहिर कोरिया हुनुहुन्छ।
ए, हामीले कुरा गर्दै जाँदा
अब सम्झना त आइहाल्छ नि, नआउनु त कुरै भएन।
विदेशमा रहेको श्रीमानलाई सम्झेर दिदीले यसरी गीत गाउनुहुन्छ।
मेरो माया खै कता कता, सम्झनाले सतायो म यता, चौतारीको बार नैना र मैना, नैना र मैना, तिमी बाहेक मेरो नि कोही छैन, लाउन घर त छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। तपाईँको त्यो माया साथ सपोर्टले गर्दा आज पनि एकजना अर्को नयाँ प्रतिभाको साथमा हामी उपस्थित भइसकेका छौँ। सम्भवतः उहाँको गाउने शैली आजको हाम्रो अतिथिको हुनुहुन्छ विशेष कुराहरू तपाईँले हाइलाइटमा पनि हेरिसक्नु भएको छ। यदि तपाईँलाई आजको यो प्रतिभा साँच्चीकै मनपर्छ भने आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। त्यसको साथसाथै आउँदा दिनहरूमा यस्तै विविध जानकारी र नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। म पार्वती थापा, घर चाहिँ मेरो बर्दिया भुरी गाउँमा, अनि अहिले बसाइ चाहिँ यहीँ किर्तिपुर चारधारा।
हजुर, के छ खबर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
त आदरणीय दर्शकवृन्द, हामीले विशेष गरेर उहाँ गीत गाउनुहुन्छ भनेर फ्रेममा ल्याइसकेपछि अब केही ढिलो नगरी केही उहाँको मुखारबिन्दुबाट हामी केही गीतहरू सुन्नेछौँ र त्यसपछि मात्रै यो कुराकानीको सिलसिला अगाडि बढाउनेछौँ। सर्वप्रथम दिदीले कुन गीत सुनाउन चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
औँठी बेरुवाको गाउनुपर्छ।
हजुर, अलिकति गाइदिनुहोस् न।
हे भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
आहा, एकदमै मिठो, एकदमै राम्रो। हाम्रो दर्शक महानुभावहरूले पनि तपाईँको स्वर सुनिसकेपछि पक्कै मूल्याङ्कन गर्नुहुनेछ र आफ्नो अमूल्य सल्लाह सुझावहरू तल कमेन्ट बक्समा लेख्नुहुनेछ भन्ने मैले आशा लिएको छु। जस्तै तपाईँले गीत सङ्गीतको गीत गाउने क्रममा भन्नुभयो अब फुल पाए रस पाइन विभिन्न यावत कुराहरू, यो चाहिँ तपाईँको जीवनमा चाहिँ कतिको लागु हुन्छन् यस्ता कुराहरू?
जीवनमा लागु भन्दा पनि गीत मात्रै हो, मलाई मनपर्ने गीत हो, एकदमै राम्रो लाग्छ, त्यही भएर गुनगुनाएको गाइ।
हजुर हजुर, अहिले चाहिँ हामी काठमाडौँको यो किर्तिपुरमा रहेका छौँ। यो किर्तिपुरमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? यहाँ आएर भेटेका छौँ, अलिकति खुलाइदिनुहोस् न हाम्रो दर्शक महानुभावलाई।
किर्तिपुरमा म पढ्दै हो, विशेष गरी अहिले मास्टर्स सकेर लोकसेवाको तयारी गरिरहेको छु।
हजुर। ए अहिले चाहिँ मास्टर सकेर लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर,
यहाँ एक्लै बस्नुहुन्छ कि अथवा के छ? हामीले सुन्नमा आएको थियो, अफलाइनको कुराकानीको क्रममा तपाईँले जोड्नु भएको थियो भेनाजु चाहिँ बाहिर हुनुहुन्छ भनेर। कुन देश हुनुहुन्छ उहाँ?
बाहिर कोरिया हुनुहुन्छ।
ए कति भयो उहाँ जानुभएको?
3 वर्ष।
3 वर्ष भइसक्यो। ए त्यसो भनेपछि एक्लै बस्नुहुन्छ यहाँ किर्तिपुरमा?
छ, नानी बाबुहरू छ।
ए अनि अब भेनाजु बाहिर बस्नुहुन्छ, तपाईँ यता बस्नुहुन्छ, अनि भेनाजुको चाहिँ कतिको याद आउँछ? अब एकजना विदेशमा 3 वर्षदेखि हुनुहुन्छ, तपाईँ यहाँ अब यहाँ बसिराख्नु भएको छ, कतिको मिस हुन्छ?
मिस त भइहाल्छ नै, हामी सम्पूर्ण नेपालीहरूको नै अब बाध्यता व्यवस्था भन्नुपर्छ।
हजुर
अब कोही रहरले गइरहेका छन्, कोही करले गइरहेका छन् है।
हजुर हजुर
अब आफ्नो केही उद्देश्य पुरा गर्नको लागि जानु पनि पर्छ।
हजुर
अब त्यही भएर अब सम्झना त आइहाल्छ नि, नआउने त कुरै भएन।
हजुर हजुर हजुर। अब तपाईँ आफैमा पनि एउटा शिक्षित हुनुहुन्छ, एउटा मास्टर गरिसकेको मान्छे हुनुहुन्छ, त्यो माथि अब गीत सङ्गीतको क्षेत्रमा पनि त्यतिकै अब चासो राख्नु हुँदो रहेछ, हामीलाई खुसी लाग्यो। अनि भेनाजुले चाहिँ यस्तो कुराहरूमा कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई?
एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, गाउनको लागि, जस प्रोग्रामहरूमा जानको लागि, अब स्थानीय कार्यक्रमहरूमा यसो पहिला हामी जाँदाखेरि उहाँकै सपोर्टले नै म गाइरहेको हुन्छु।
हजुर। ए
एकदमै सपोर्ट गर्नुहुन्छ, मन पराउनुहुन्छ उहाँले पनि।
भनेपछि हजुर, भनेपछि विदेशदेखि अब कुरा गर्ने क्रममा होइन आज चाहिँ दोहोरी खेलौँ अथवा विभिन्न माया प्रीतिका कुराहरू हुँदाखेरि चाहिँ तपाईँको आवाजमा चाहिँ गीत सुन्न मन लागेको छ, मन लागेको थियो, त्यही भएर मैले फोन गरेको भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न भेनाजुले चाहिँ?
हुन्छ, हामीले फोनमा नै दोहोरी पनि गाउँछौँ कहिलेकाहीँ।
हजुर, अलिकति त्यो फोनमा गाउने दोहोरी आज यो हाम्रो च्यानल मार्फत गाइदिनुहोस् न, यो भेनाजुलाई चाहिँ डेडिकेट गरेर। उहाँले सम्भवतः यो भिडियो हेर्नुहुन्छ होला, त्यो हेऱ्यो भने चाहिँ उहाँलाई समर्पित गरेर एउटा दोहोरी गाइदिनुहोस् न, जे पनि भन्न चाहनुहुन्छ।
ए मेरो माया खै कता कता, सम्झनाले सतायो म यता, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, खै कता कता सम्झनाले सतायो मन्यता, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
साँच्चीकै राम्रो, साँच्चीकै मिठो। अब सम्झना पक्कै आइहाल्छ। एकजना श्रीमान अब विदेशमा 3 वर्षदेखि हुनुहुन्छ, तपाईँ एक्लै यहाँ हुनुहुन्छ नेपालमा, पक्कै सम्झना आइहाल्छ। यो भिडियो हेरिसकेपछि पक्कै भेनाजुले पनि फोन गर्नुहोला दिदीलाई, दिदीलाई फोन गरेर त्यसको यो टुक्काको जवाब चाहिँ त्यो फोन मार्फत दिनुहोला म भन्न चाहन्छु। अनि त्यो सँगसँगै के भन्न चाहनुहुन्छ जो अहिले भेनाजु कोरियामा बसेर यो भिडियो हेरिराख्नु भएको छ सम्भवतः उहाँलाई चाहिँ?
उहाँलाई त अब के भन्नु, ठिकै छ, राम्रोसँग बस्नु होला, अब फर्केर आउनु होला राम्रोसँग भन्न चाहन्छु।
हजुर
अब परदेशमा गाह्रो हुन्छ नि त, जे होस् अब राम्रोसँग काम गर्नु होला।
हजुर
अब उहाँ पनि यही सङ्गीत क्षेत्र एकदमै मन पराउनुहुन्छ।
हजुर।
अनि त्यसपछि फर्केपछि चाहिँ अब हामीले
भनेपछि मलाई यसो कुरा बुझ्दाखेरि अलि फरक लाग्यो। तपाईँलाई पनि एउटा सङ्गीत क्षेत्र मनपर्ने, उहाँलाई पनि सङ्गीत क्षेत्र मनपर्ने, भनेपछि तपाईँहरूको लभ म्यारेज त होइन कतै?
लभ म्यारेजै हो।
ए भनेपछि यो सङ्गीतकै क्षेत्रमा भेट भएको कि अथवा के? किनभने तपाईँले कुराकानीको क्रममा जोड्नुभयो र मैले त्यस्तो अटकल काटेको मात्रै, सम्भवतः त्यो सही भएछ।
हजुर, सङ्गीतकै क्रममै भेट भएको हो। हामी उहाँ पनि दोहोरी गाउनुहुन्छ, म पनि दोहोरी गाउँछु।
ए
अनि जो सब बसेर कहिलेकाहीँ रमाइलो अब यस्तै गाउँदा गाउँदै स्थानीय कार्यक्रमहरूमा जाँदा गाउँदा त्यसरी नै भेटभाट भएको भनौँ।
हजुर।
अब एउटा
आजदेखि कति वर्ष पहिला भेट भएको थियो हजुरहरूको?
धेरै होला, 5-7 वर्षै अगाडिदेखि।
5-7 वर्ष भयो। त्यो क्षणहरू केही सम्झिन चाहनुहुन्छ? त्यो क्षण कस्तो थियो र अहिले अब अहिले त भनौँ भेनाजु विदेशमा हुनुहुन्छ, तपाईँ यहाँ बसेर नानी बाबुहरूसँग बसेर आफू पढाइ पनि अब सकाएर विभिन्न तयारीहरू गर्दै हुनुहुन्छ लोकसेवाको लागि, त्यो क्षणहरू सम्झिँदा चाहिँ अहिले कस्तो लाग्छ? अलिकति सेयर गरिदिनुहोस् न त्यो पहिलाका रमाइला क्षणहरू, जुन तपाईँको माया प्रीतिमा पर्दाखेरि जुन तपाईँहरूको विवाह भएको थिएन, एकअर्कालाई एकदमै माया गर्नुहुन्थ्यो, मिस गर्नुहुन्थ्यो, ती क्षणहरू अलिकति बताइदिनुहोस् न।
एकदमै रमाइलो थियो नि त्यतिखेर। उहाँले जस म चाहिँ दोहोरी गाउँथेन होइन, टुक्का त्यति साह्रो फर्काउन आउँथेन, अब गीत चाहिँ गाउने।
हजुर।
अनि मलाई चाहिँ दोहोरीले नै चाहिँ उहाँले जे होस् भन्नुहुन्थ्यो क्या मलाई।
ए
अनि मैले जस एउटा टुक्का छ त्यो म भन्न चाहन्छु है।
हजुर।
हे सम्झनाले सतायो अति, सतायो अति, के छ हाल खबर पार्वती, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। सतायो अति, सतायो अति, के छ हाल खबर पार्वती, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
साह्रै हजुर, उहाँले चाहिँ तपाईँलाई यो टुक्का भन्नुहुन्थ्यो भने तपाईँले चाहिँ कुन टुक्का भन्नुहुन्थ्यो त्यो पनि होला नि त, छ कि छैन?
मलाई भन्ने टुक्का हो कि यो उहाँले छ। मैले बल्ल बल्ल एउटा टुक्का चाहिँ फर्काएको थिएँ त्यतिखेर।
हजुर हजुर।
एहे सङ्कालु छ यो हाम्रो समाज, यो हाम्रो समाज, धेरै बकबक नगर देवराज, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
भनेपछि हाम्रो भेनाजुको नाम चाहिँ देवराज रहेछ भन्ने चाहिँ यहाँबाट स्पष्ट हुन्छ। तपाईँले त्यो गीतमै समेटिसक्नु भएको छ। यसरी गीतमा एउटा प्रेमका कुराहरू समेटिएर विभिन्न कुराकानीहरू भइराख्दा चाहिँ पर्पोज चाहिँ तपाईँले पहिला गर्नुभएको थियो अथवा भेनाजुले पहिला गर्नुभएको थियो?
पर्पोजै गर्नु परेन हामीलाई।
परेन, त्यत्तिकै माया बस्यो। अनि विवाहसम्म पुग्दाखेरि त अब हुन्छ नि त, पहिला सुरुमा आग्रह गर्ने होइन, ल अब विवाह नै गरौँ, अब हामीहरू दुवैजना माया प्रेममा बाँधिसकेका छौँ, यता यावत कुराहरू चाहिँ कोबाट पहिला शुभारम्भ भएको थियो भनौँ?
होइन, जस अब हामी एकदम राम्रो मिल्ने साथी चाहिँ भइसकेका थियौँ होइन।
हजुर
अनि एकअर्काको बानी बेहोरा थाहा थियो अब दुइटैलाई।
हजुर।
त्यसपछि अब आफ्नै साथी साथी राम्रो मिल्ने मनपर्ने छ भने अन्त किन जाने, अब यसलाई सम्बन्धमै जोडौँ भन्ने हिसाबले सरसल्लाह गरेर अनि बिहेमा गएको।
ए अनि घर परिवारबाट कतिको ऊ थियो तपाईँहरूको, भनौँ न अब तपाईँहरूको सम्बन्धलाई लिएर सबैहरूले सपोर्ट गर्ने अथवा के थियो?
ठिकै थियो, सपोर्ट नै गर्नुभएको, घरमै कुरा गरेर पछि राम्रोसँग नै बिहे भएको।
विवाह गर्नुभयो। ए ल, यहाँसम्मका कुराहरू तपाईँले बताइदिनु भयो, धेरै खुसी लाग्यो। अब हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ अर्को कुन गीत सुनाउन चाहनुहुन्छ?
मुखै तितो बनायो, मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। हे तिमलाई देख्दा जरुरी काम भुल्छु, जान भनी हिँडेको ठाउँ भुल्छु तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। जरुरी काम भुल्छु जान भनी हिँडेको ठाउँ भुल्छु तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हजुर, एकदमै राम्रो, धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि। हाम्रो दर्शक महानुभावहरूले तपाईँको लभ स्टोरीदेखि लिएर अहिले भेनाजु विदेशमा हुनुहुन्छ भन्ने 3 वर्ष भइसक्यो, यावत कुराहरू बुझिसक्नु भएको छ। अनि तपाईँको घर जुन बर्दिया भन्नुभएको थियो, सुरुमा तपाईँले अब आफ्नो परिचय दिँदाखेरि बर्दिया कुन ठाउँ हो अलिकति त्यो पनि खुलाइदिनुहोस् न।
बर्दिया भुरी गाउँ, हजुर, ठाकुर बाबा नगरपालिका।
ए, भुरी गाउँमा बस्नुहुन्छ। ए, यता चाहिँ यता बस्न थालेको, काठमाडौँ किर्तिपुर बस्न थालेको चाहिँ कति भयो?
किर्तिपुर चाहिँ 1 वर्ष भयो।
1 वर्ष भयो। अनि तपाईँले मास्टर त यतैदेखि गर्नुभएको होला नि होइन?
हजुर हजुर, बानेश्वरदेखि।
ए, अनि अब भेनाजु 3 वर्ष भइसकेको छ, अब नेपाल फर्किने कुराहरू के छ, कहिले फर्किँदै हुनुहुन्छ केही त्यस्तो?
अब भ्याएर फर्किनुहुन्छ, 1-1.5 वर्ष बाँकी छ।
अनि अब बर्दिया भनिसकेपछि मध्यपश्चिममा पर्छ, मध्यपश्चिममा गाइने भाकाहरू पनि पक्कै तपाईँलाई आउनुपर्छ, त्यो ठाउँमा गुनगुनाइने भाकाहरू अलि फरक हुन्छन् यो पूर्वेली भन्दा। केही अलि केही भाकाहरू याद छ तपाईँलाई त्यो गुनगुनाउन मिल्ने?
सबैले बुझ्ने खालको त्यही राईजुमा नै हो, जोस एकदमै चर्चामा थियो पूर्वदेखि पश्चिमसम्मका सबैले बुझ्नुहुन्छ।
ए हजुर, अलिकति त्यो गाइदिनुहोस् न त।
हजुर।
ए बेलायती साबुन जसो बन्छौ र कोरेठो, बेलायती साबुन जसो बन्छौ र कोरेठो, जिउडालपन क्या मिलेको बोली त झन् मिठो, म त राई झुमा झुमा क्यामस क्या के छ, राई झुमा राई झुमा झुमा क्यामस क्या के छ, राई झुमा।
आहा, कति आनन्द, कति राम्रो गाउनुहुन्छ तपाईँ। साँच्चीकै तपाईँको स्वर सुनिरहँदा हामी नै एउटा मन्त्रमुग्ध भएका छौँ। हाम्रो दर्शक महानुभावहरूले पनि कुन तरिकाले लिनु भएको छ, कस्तो रमाइलो लागिरहेको छ, त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है, म आग्रह गर्न चाहन्छु। अब एउटा हामीले सुदूरपश्चिमको भाका सुन्यौँ, अनि तपाईँ अगाडि हिँड्दै गर्दाखेरि एउटा पूर्वतिरको काठे भाका पनि गाउँदै हुनुहुन्थ्यो, अलिकति त्यो पनि सुनौँ अनि हामी आजको यो बसाइलाई बिट मार्नेछौँ।
हे पल्लो गाउँकी नैना र मैना, नैना र मैना, तिमी बाहेक मेरो नि कोही छैन, लौ न घर त छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, नैना र मैना, नैना र मैना, तिमी बाहेक मेरो नि कोही छैन, लौ न घर त छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
साँच्चीकै मिठो, साँच्चीकै मिठो। तर भिनाजुले सुन्यो भने यो के भन्नुहुन्छ, नम्बर चाहिँ यो चाहिँ गीत सङ्गीत मात्रै हो, अन्यथा नलिदिनु होला म भन्न चाहन्छु। तपाईँले साँच्चीकै मिठो गीत गाउनु हुँदो रहेछ, खुसी लाग्यो तपाईँसँग भेट्न पाइयो, यति राम्रो बोल्नु हुँदो रहेछ। आफैमा पनि एउटा मास्टर गरिसकेको दिदी भनिसकेपछि पक्कै तपाईँ शिक्षित हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, राम्रो गाउनुहुन्छ। तपाईँको साङ्गीतिक करियरको पनि हामी सफलताको शुभकामना दिन चाहन्छौँ। तपाईँले जस्तै अब लोकसेवाको तयारी गर्दैछु भन्दै हुनुहुन्छ, त्यसमा पनि सफलता पाउनुहोला। तपाईँका प्रत्येक पाइलाहरूले सफलताको शिखरहरू चुमुन्, हामी यही भन्न चाहन्छौँ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज जे होस् आफ्नो अमूल्य समय मलाई दिनुभएको छ र फर्स्ट टाइम मैले इन्टरभ्यू दिने मौका पाइरहेको छु। यो मेरो पहिलो प्रयास हो भन्नुपर्छ। यसरी म क्यामेराको अगाडि गएर अन्तर्वार्ता चाहिँ मैले दिएको थिएन है, यो चाहिँ मेरो पहिलो प्रयास हो।
हजुर
त्यसपछि दर्शक श्रोताहरूलाई चाहिँ म मेरो गीत सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, मेरो आवाज राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
धन्यवाद। हे भेटे माया मोहनी मन्तर, छुटे माया कुनार कन्तर, खेतमा बोके झार, हे खेतमा बोके झार, माया नदेखे कहाँ हो कहाँ भेटे लोके चार, माया सलला। हे खेतमा बोके झार, माया नदेखे कहाँ हो कहाँ भेटे लोके चार, माया सलला।